Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 30 गते आइतबार, आषाढ शुक्ल षष्ठी तिथि तदनुसार जुलाई 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले 5 खर्ब 9 अर्बको बजेट सकेसम्म आजै, जहाज बेच्न एजेन्ट नेपालमा, बुढानीलकण्ठको आम्दानी लुछाचुँडी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। 5 खर्ब 9 अर्बको बजेट सकेसम्म आजै, चुनाव र कर्मचारीको तलब वृद्धि बाहेक पुरानै कुरा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले आर्थिक वर्ष 2070-71 का लागि आय व्ययको वार्षिक विवरण अर्थात् बजेट आइतबार सार्वजनिक गर्ने भएको छ। प्रमुख दलहरूको सल्लाह र सहमतिका आधारमा यसपटक पुरानै नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राखी पूर्ण आकारको बजेट सार्वजनिक गर्ने तयारी सरकारले गरेको हो। अर्थ मन्त्रालयको बजेट निर्माण टोली शनिबार दिनभर आइतबार बजेट ल्याउनका लागि आवश्यक तयारीमा जुट्यो। अर्थका एक उच्च अधिकारीका अनुसार आइतबार दिउँसोसम्ममा बजेट निर्माणको आवश्यक प्रक्रिया पूरा गरी सिफारिसका लागि राष्ट्रपति कहाँ पठाउने योजना बनेको छ। सामान्यतया व्यवस्थापिका संसदबाट बजेटको अनुमोदन गराउनु पर्ने प्रचलन रहेको भए पनि यसपटक संसद नभएकोले अध्यादेश मार्फत ल्याउन लागि हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। के छ निर्वाचन आचार संहितामा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निर्वाचन आयोगले 7 साउन गतेदेखि निर्वाचन आचार संहिता लागू गर्दैछ। अघिल्लो बुधबार पारित आचार संहितामा आयोगले जथाभावी र नमेटिने गरी भित्ते लेखन गर्न नपाइनेदेखि आफूले टाँसेका पोस्टर निर्वाचन सकिएपछि आफैले सफा गर्नुपर्ने लगायतका प्रावधान राखेको छ। दलहरूले गरेको भित्ते लेखन आफैले सफा नगरे र पोस्टर नहटाएर कारवाही गरिने आयोगले जनाएको छ। निर्वाचन प्रचार प्रसारमा पोस्टर टाँस्ने र उप्काउने काम स्वयं राजनैतिक दलले नै गर्नुपर्ने, नगरे कारवाही हुने, दुई भन्दा बढी राजनैतिक दल वा उम्मेद्वारले एउटै समय र स्थानमा कार्यक्रम गर्दा अनिवार्य स्थानीय प्रशासनको अनुमति आवश्यक, सरकारी सञ्चार माध्यममा दलको घोषणापत्र सार्वजनिक गर्दा रेडियोले 20 मिनेट र टेलिभिजनले 5 मिनेट भन्दा बढी प्रसारण गर्न नपाउने, दुर्गमका 11 जिल्लामा हेलिकप्टर चार्टर गर्न पाइने, एक निर्वाचन क्षेत्रमा बढीमा 2 वटा हलुका सवारी साधन प्रयोग गर्न सकिने, हलुका सवारी नचल्ने क्षेत्रमा 4 वटासम्म घोडा प्रयोग गर्न पाउने भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीमा विधि खोजिने, सुशीलको स्कटिङमा डन, कोइरालालाई स्वागत गर्न पुगेका करिब 200 कांग्रेस कार्यकर्ता मध्ये अधिकांश प्रहरीले गुण्डागर्दीको सूचीमा राखेका व्यक्ति थिए। डन रोज राणा, सञ्जीव स्याल लगायत आफ्नो ठूलै समूह लिएर विमानस्थल पुगेका थिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। चीन भ्रमणपछि अगुवा कार्यकर्तालाई वैद्यको निर्देशन, चुनाव बिथोल्न खट्नुहोस् शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले निर्वाचनमा भाग लिन छिमेकी चीनले कुनै सुझाव नदिएको भन्दै मंसिर 4 गतेको निर्वाचन बिथोल्न गाउँ गाउँमा खट्न पार्टीका अगुवा कार्यकर्तालाई निर्देशन दिएका छन्। चीनको भ्रमणबाट फर्किएपछि पहिलो पटक नेवा र तामसालिङ राज्य स्तरका अगुवा कार्यकर्तालाई शनिबार प्रशिक्षण दिँदै अध्यक्ष वैद्यले यस्तो निर्देशन दिएका हुन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको अडिटोरियम हलमा आयोजित प्रशिक्षणमा करिब 600 नेता कार्यकर्ता सहभागी थिए। मुलुकको राजनीति हाम्रै वरिपरि घुमाउन सफल भएका छौं, वैद्यको भनाई उद्धृत गर्दै प्रशिक्षणमा सहभागी एक सदस्यले भने राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ। निर्वाचन क्षेत्रमा खटेर निर्वाचन बहिष्कारमा जुट्न वैद्यले नेता र कार्यकर्तालाई निर्देशन दिएका थिए। उनले कार्यकर्तालाई चीन भ्रमणबारे पनि जानकारी गराएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनाव नगराए सरकारको औचित्य हुन, दलले चुनावी वातावरण बनाउनु पर्यो रेग्मी, जहाज बेच्न एजेन्ट नेपालमा र भारतसँग सहमतिप्रति नेताहरू सशंकित शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। दीर्घकालीन निर्णय नगर्न सरकारलाई सचेत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, उच्च स्तरीय राजनैतिक समितिले सरकारलाई निर्वाचनमा मात्र केन्द्रित हुन ध्यानाकर्षण गर्दै दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न सचेत गराएको छ। केही समय अघि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनको जिम्मा भारतीय कम्पनीलाई दिनुका साथै इलामको पशुपति नगर र लुम्बिनीमा अध्यागमन चेकपोस्ट राख्न भारतसँग सैद्धान्तिक सहमति गरेपछि समितिको गम्भीर ध्यानाकर्षण भएको हो।
सरकारलाई निर्वाचनको तयारीलाई तीव्रता दिन आग्रह गरिएको छ। समितिको शनिबारको बैठकमा सहभागी माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्न सचेत गराइएको छ। उनले समितिका शीर्ष नेताहरूले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग आइतबार भेटेर यसबारे छलफल गर्ने जानकारी दिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पहिला मंसिर 4लाई मान्नुपर्छ शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, कांग्रेसका सभापति सुशील कोइरालाले गोलमेज सम्मेलन पूर्व नेकपा ड्यास माओवादी मंसिर 4 गतेको निर्वाचनमा आउन प्रतिबद्ध हुनुपर्ने बताएका छन्। कोइरालाले नेकपा ड्यास माओवादीको मंसिर 4 गतेको निर्वाचन सार्नुपर्ने भनाइमा सहमत हुन नसकिने प्रश्न पारे। पहिला त वैद्यजीले निर्वाचनमा आउन सहमत हुनु पर्यो, मेरो विचारमा उहाँहरू निर्वाचनमा आउनुहुनेछ। अमेरिकाबाट शनिबार फर्केका कोइरालाले विमानस्थलमा सञ्चारकर्मीहरू माझ भने त्यसपछि प्रमुख दलहरू बसेर छलफल हुन्छ, गोलमेज भनेको पनि त्यही हो। कोइरालाले सबै दललाई समावेश गरेर गरिने गोलमेज सम्मेलनले समस्याको निकास निस्कन नसक्ने बताए। निर्वाचनमा असहमत नेकपा ड्यास माओवादी, मधेसी जनाधिकार फोरम नेपाल सहितका प्रमुख दलहरूबीच मात्रै यस्तो सम्मेलन हुनुपर्ने उनले उल्लेख गरे। सबैलाई बोलाएर समाधान निस्कन सक्दैन, मुख्य पार्टीहरूबीच नै छलफल हुनुपर्छ। उनले भने सबै दलहरूलाई बोलाएर कुनै औचित्य छैन। कोइरालाले मंसिर 4 को निर्वाचन र सरकारको नेतृत्व अहिलेको अवस्थामा परिवर्तन हुन नसक्ने बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा करोड खर्चेर बिहे र भुटानमा विपक्षीको शानदार जित शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। फोटो सहितको मतदाता नामावली संकलन अन्तिम समयमा भत्तै बढे सेवाग्राही शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, समय छौन्जेल व्यवस्था गर्ने र अन्तिम समयमा हतार गर्ने नेपाली प्रवृत्ति फोटो सहितको मतदाता नामावलीमा नाम दर्ता गराउने कार्यमा पनि देखियो। 2.5 वर्षदेखि यो अभियान सञ्चालनमा रहे पनि अन्तिम समयमा सेवाग्राहीको संख्या भत्तै बढेकाले कतिपय कार्यालयमा व्यवस्थापन गर्न पनि हम्मे हम्मे परेको जानकारी सम्बन्धित जिल्ला निर्वाचन अधिकारीले दिएका छन्। सेवाग्राहीलाई थप सेवा उपलब्ध गराउन काठमाडौँ उपत्यकामा बिहान 8 बजेबाटै सेवा सुरु गरिएको छ। निर्वाचन आयोगको निर्देशन अनुसार फोटो सहितको मतदाता नामावली संकलनको कार्य शनिबार पनि 75वटै जिल्लामा जारी रह्यो। अन्य दिन कार्यालय समयमा मात्रै सेवाग्राहीलाई सेवा दिने गरिएकोमा केही दिन यता बिहानदेखि साँझ अबेरसम्म पनि सेवा दिन थालिएको छ। आसन्न संविधान सभाको निर्वाचनको लागि फोटो सहितको मतदाता नामावली संकलन कार्य असार मसान्तसम्म मात्र तोकिएकाले मतदाताहरूको उत्साहप्रद सहभागिता रहेको जानकारी निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईले गोरखापत्रलाई दिनुभयो। मतदाता नामावलीमा नाम दर्ता गराउने समय सकिने लाग्दा उपत्यकाका 3 जिल्ला प्रमुख सहरहरू विराटनगर, नारायणगढ, पोखरा, बुटवल, नेपालगञ्ज, धनगढी र महेन्द्रनगर र बाहिरका जिल्लाका मतदाताहरूको संख्या अत्याधिक बढेको पनि प्रवक्ता राईले बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भाषा र संस्कृतिको विकासमा स्रष्टाको योगदान उच्च शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। बुढानीलकण्ठको आम्दानीमा लुछाचुँडी शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, उपत्यकाको पशुपतिनाथ मन्दिरपछि सबैभन्दा बढी भक्तजनहरूको भीड रहने बुढानीलकण्ठको मन्दिरको आम्दानीमा वर्षौंदेखि 3 संस्थाले लुछाचुँडी गरिरहेका छन्। 3 संस्थाले 3 तिरबाट आयस्ता उठाइरहँदा मन्दिरको गुरु योजना विस्तार, विकास र संरक्षण समेतमा वर्षौंदेखि अलपत्र छ। बुढानीलकण्ठ मन्दिरको आम्दानी संस्कृति मन्त्रालय, संस्कृति महाशाखा मातहतको बुढानीलकण्ठ क्षेत्र विकास समिति, गुठी संस्थान अन्तर्गतको बुढानीलकण्ठ मन्दिर व्यवस्थापन समिति र स्थानीय गैर सरकारी संस्था सनातन धर्म सेवा समाजले लुछालुच गरिरहेका छन्। आम्दानी एकद्वार प्रणालीमा ल्याउन प्रयास भए पनि अहिलेसम्म सफल भएका छैनन्। सरकारको नालायकीले यो अवस्था आएको हो। मन्दिरका संरक्षक तथा मठाधीश निगमानन्दले नागरिकसँग भने भूमि सुधार र संस्कृति मन्त्रालयले यहाँको आम्दानी व्यवस्थित र एकद्वार प्रणालीमा लैजान नचाहेको देखिन्छ। पशुपतिपछि सबैभन्दा धेरै भक्तजन आउने ठाउँ हो यो। आन्तरिक विवादले व्यवस्थित र विस्तार हुन सकेन। उनका अनुसार यहाँ दैनिक 1000 भक्तजन आउँछन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 5 खर्ब 10 अर्बको बजेट आज र संयन्त्रले सरकारलाई भन्यो दीर्घकालीन निर्णय नलिनु शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.